थप्नु
ल पार्किङ टिकटमा पनि यसरी लेखिएको छ, राउटे समुदाय विशेष मेला 2083, निसेलुङ पर्यटकीय क्षेत्र, मिक्लाजुङ 3 मोरङ। मोटरसाइकल पार्किङ शुल्क रु 20, गाडी नम्बर भइगयो, रकम बुझिलिनेको सही।
खुजुरा छ सुन्ता हेर त तेरो
यताबाट चाहिँ जानुपर्छ होला।
यो खाना यस्तो चाहिँ नगर है, डस्टबिन नगर भन। साह्रै टट्टी मान्छेहरू यहाँ।
यही हो आज यसरी।
अन्त आफू त घमर आउँछ, नगर्नु तातिन्छ अन्त।
ल राउटे मेलामा पनि अब आइपुग्यो।
त्यस्तोमा त
राउटेहरू आउँदै जुरेको रहेछ है हाम्रो यो उल्टा घर आउनुको लागि।
ए हजुर, हामी टिमलाई सबैलाई।
हजुर
ए हजुर,
टिमसँगै आउनु जुरेको रहेछ।
बसेछ अरे हेर्नु होइन। ए हो, कोही बाँसमा बसेको छ भन्छ, कोही अब के छ आइहाल्नु होइन। अन्त
यस्तो हरियाली छ है, तर हरियाली भए पनि सबै यो तराईमा पाउने नै बोट बिरुवाहरू रहेछ। त्यही कारणले गर्दा गर्मी। त्यहाँ पर सुपारी नरिवलको बोटहरू, कोला त भइगयो है, मकै सबै अलमोस्ट यो ठाउँ चाहिँ तराई नै भन्दा पनि हुने रहेछ हौ।
भनेन साथीले बोक्नु क्या यतै नजिकै होला है। यो यस्तो सस्तोमा टोपी ज्याकेटको टोपी लगाएको त हुँदैन उडाएको।
ए विशेष भित्रै हो कि क्या हो आकर्षणको केन्द्रबिन्दु चाहिँ? पक्कै मेलै रहेछ यहाँनिर। एक घुमन्ते सभ्यता लोपन्मुख राउटे जाति विशेष मेला सांस्कृतिक आदान प्रदान कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ भनेर यहाँ गेटमा लेखिएको छ यसरी। सेक्रेटरी सरहरू टिकटको व्यवस्था चाहिँ कतापट्टि हो? यता हो, यहाँ हो हजुर।
त्यहाँ पो जानु खोज्छ नि माथि रहने। साह्रै राम्रो दामी।
हामी चारवटा होला, एउटा दुईवटा होइन, एउटा दुईवटा, एउटा दुईवटा तिनवटा चारवटा, चार दुना आठजना रहेछौँ हामी। कसरी मेला चाहिँ? उफ, टिकट कसरी हजुर? 200 रुपियाँ। आठवटा दिन कति पो भन्नुभयो? 800 रुपियाँ। त्यसो भए ल thank you.
पानी पनि होला नि त, पानी
.
टिकट भइसक्यो?
ल टिकट भइसक्यो है।
आइसक्रिम कसरी गोटा अरे?
अब यो 200 रुपियाँ थियो अरे कि, हामी चाहिँ लकी परेछ।
ए पुरै बुढो।
ल म 8वटा टिकट दिँदैछु है हजुर। 7जना 8जना
8जना।
8जना हो हजुर। ल यस्तो सजी सजावट रहेछ है। मेन गेटदेखि नै स्वागतको लागि चाहिँ यति मजाले डेकोरेसन गरिएको रहेछ यहाँनिर। र यो अगाडिदेखि नै चाहिँ भ्यू टावर प्रत्यक्ष नदेखे पनि यसलाई टिकटकमा चाहिँ धेरै देखिएको थियो। आज यसमाथि चढ्ने पनि मौका मिलेको छ है।
उल्टा घर उल्टा गाडी।
कटर पनि बुढो भएर होला पुरै घामसाङ चाहिँ पुरै आँडेन आँडेन।
उल्टो घर उतो अरे।
ल
यो बोटमा कटहर चाहिँ किन सबै यो एकै खालको आँडे फलेको? अब ठाउँै आँडे आएको छ। आँडे साँच्चै सबै आँडे नै रहेछ।
यो 40 प्लसको होला भने चाहिँ 40 क्रस गरेर यो बुढो रुख भएर
होइन 50 प्लस होला।
40 प्लस 50 प्लस। ऊ त्यहाँ हेर न सलक सलक भएको त अलिक भर्खर गरिदियो पर। ल
उल्टा घरभित्र
होइन यता हामी त साह्रै थोत्रै भइसकेपछि मात्रै पो आइपुगेको छौँ त। हामी उल्टा घर पनि हेर त। अनि पार्किङ गरेको गाडी नै त्यहाँदेखि पुरै वर्कसप लाने बेला भएछ।
यता फर्काएर आउनु।
ओफ घामले तात्यो यार, अलिक छिटो छिटो गरेर टापिदिँदा जस्तो भयो यार, त नसकेला। अपसाइड डाउन हाउसको यात्रामा छौँ है हामी। आमा ल के हो, अनि फ्रिजहरू पनि सबै उल्टा रहेछ।
ए
किचन, यो चाहिँ किचन रहेछ नि त।
किचन फिल्टर पनि उल्टै। लाइटको पोइन्टहरू
उनीहरू सबै उल्टै।
सबै उल्टै। टोइलेटहरू
आमामा यहाँ त चमेरा जस्तो बसेर अनि टोइलेट गर्नुपर्ने रहेछ नि त। पुरा रोपअप भएर। यहाँ त बाँधिएर सुत्नुपर्ने रहेछ नि त होइन, पुरै बेल्टेड। ल केही पो छैन रहेछ त, थाहा छैन। यो तल देखिने चाहिँ कुन ए बग्रा खोला हो है। ल
उल्टा घर पनि आइयो हजुर।
अब यो उल्टा घर बनिएको कति वर्ष भयो, लगभग 2-3 वर्ष भइसक्यो होला। पहिलोचोटि हाम्रो यहाँको फिजिकल्ली अब यहाँ घुम्ने मौका चाहिँ, प्रत्यक्ष घुम्ने मौका चाहिँ पहिलोचोटि होइन पाएको, संयोगले जुराएको हो यो।
संयोगले नै
ल
टेबलहरू, स्टी टेबलहरू सब उल्टा टिभी
सबै त्यहाँ ऊहरू त सबै मेकअपको सामानहरू त सबै झरेछ नि त त्यहाँ।
सबै थिएछ नि।
लिपस्टिक सिपिस्टिक पाउडरहरू क्रिम मात्रै रहेछ हौ सानो।
ए टाँस्नु चाहिँ टाँसेकै थिएछ होइन। सोफा त्यो साइडमा सोफा होइन,
खोइ हो
क्यामेरा।
ल यति मात्रै होला, यहाँदेखि केही दृश्य छैन रहेछ, यति मात्रै पो रहेछ, केही छैन रहेछ। ओ नाना त पर
थुप्रै हाइट छ नि त होइन माथि त।
हाइट त निकै छ तर गर्मी त
तर अनि हावा चाहिँ क्या यो डाँडा काँडाले घेरियो होला कि हावा चाहिँ छैन।
हजुर टोटली तराईमा हुने रुखपातहरू, झारपात रुखपातहरू छ यहाँनिर। हेर्नुहोस् न,
सबै त्यही त नि।
अब यो सबै बाँस पोला काँटी यो
यो टाँसीहरू छ होइन, पाताको लगाएर। यो चाहिँ मलाई पानमरा चिनाको त्यो डाँगी याङसिलाहरू जस्तो लाग्यो कि गाडेर चाहिँ।
यहाँ थोरै भयो होला त।
अनि यो चाहिँ हाम्रो नेपाल सरकारले जाने हो कि यसको रकम यो व्यक्तिगत हो यो?
होइन, यो तपाईँको व्यक्तिगत हुन्छ होला, अनि यसो यताउता गरेर चाहिँ स्थानीय सरकारमा
यो त 200 रुपियाँको त पुरा महँगो पो त होइन?
महँगो हो। तर होइन, खास गरी आकर्षक चाहिँ राउटे,
सिँढी त उल्टो भएन त।
ए त्यसले गर्दाखेरि
त्यसले गर्दाखेरि चाहिँ
उनीहरूलाई सहयोग हो कि योपालि
हजुर
उल्टै हो यो चाहिँ।
राउटेलाई सहयोग हो कि योपालि?
हजुर राउटेहरूलाई चाहिँ आयोजकलाई पनि राउटेहरूलाई पनि
पानी खाने होला हौ।
कहाँबाट पक्रेर लिएर आयो मजाले।
अब स्थानीय सरकारले अलिकति चाँप अस्ति लिइसक्यो होला, अब दर्ता गर्नुपर्छ नि त यो होइन, वडा कार्यालयमा कुन वडा मिक्लाजुङ कति पर्छ यो
यो त कति 6-7 दिनको लागि आएको होला होइन?
हप्ता दिनको लागि अरे।
गाडी त वर्कसप लाने बेला भइसकेछ भन्दै हुनुहुन्छ होइन।
डाइनोसरै खानु नपरेर लुतै भइसकेछ। गर्मीले रिङ्गाडा चलेको हो कि उल्टो घर हेरेर रिङ्गाडा चलेको? रिङ्गाडै पो चल्यो त हौ।
खानाहरू खै सुन्ता आऊ न, आऊ। माथि बस्नु भयो। माथि चढी हेरौँ न नाना, माथि जानु। खै सुन्ता छिटो आऊ न तिमी। उयो घर निस्कियोस् न हौ, फोटो खिच्नु न हौ।
अय्या
अहिले त्यत्रो भिड छ यार, भरे होस् न हौ। छिटो न हौ, यहाँ फोटो खिचिदिनु। ग्रुपिङ खिच। छिटो है छिटो।
8-10 वटा खिचिदिएँ है मैले अघि सक्यो।
ला हो र, यसबाट भिडियो बनाउनु पर्छ ल। पिङमा चाहिँ बनाउँ न अहिले मजाले। पिङमा चाहिँ पिङको लागि त त्यो उसमा पो राम्रो छ त हौ, सोल्टी। त्यो दमकको के अरे नाना, दमकको छ नि।
14 रोपनी रहेछ यो।
14 रोपनीको हजुर टाकटुकै।
यस्तै
14 रोपनीमा 3 आना 90 हो।
ए
त्यहाँ लेखेको रहेछ नि त यति यति दिने भनेर।
यता आऊ, यता यता हजुर यता।
ओ ल
लु पैसा असुल त्यो हावाले।
यहाँदेखि चाहिँ राम्रो देखिँदो रहेछ है, तल सट्टै। भ्रमण, राउटे मेला भ्रमण गर्नुहुने महानुभावहरूको चाहिँ एकदम खचाखच भिडभाड त्यहाँ तल यसरी देखिँदो रहेछ है।
ल त रिङ्टा पनि लाग्छ धेरै आएको त्यो लिएर गर्मीमा खोला नालामा बस्ने मान्छेहरू, यिनीहरूको लाइफ चाहिँ नि त्यो हाम्रो खोलातिर नालातिर होइन, खोला नाला ठुल्ठुलो हुन्छ नि, त्यो खेतीपाती गरेर त्यो माछा साछा मारेर कस्तो आनन्द साथ खानेहरू के।
हजुर, खोइ एकजना पनि देखिँदैन नि त हो, तर डेरामै थाक्यो।
अहिले सबै लुगा लगाइदिएको छ। अनि उहाँ यतितिर लाएर बस्छ।
ए ऊ त्यो सानो काठको, ए त्यहाँ पनि देखियो, दुईजना पो देखियो।
अन्त भित्र पनि छ, त्यहाँनिर छ, ऊ त्यहाँ यो लगाएको छ नि त्यो राउटे, त्यो टोपी लगाएको छ नि, त्यो पनि राउटे।
हजुर,
अब बिचरा
यिनीहरू अब सबै अब मान्छेहरूसँग चाहिँ फेस गर्दा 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 राम्रै बोल्ने भइसकेको रहेछन् क्या सबै।
एकदम हुन्छ यिनीहरू त। अनि अब कति त अहिले त राउटेहरू त पढिलेखेको छ नि, त्यो एउटा भाइरल भएको थियो नि एउटा बहिनी त,
सम्झनाहरू, गाजलु र सम्झना दुईजना चाहिँ आएनन् रहेछ।
त्यस्तो थियो दुईजना। अब पत्रकारहरू पुगिहालेको छ। अनि पत्रकारले त अब तिनीहरूलाई त यिनीहरूको खानपानहरू कस्तो आनन्द खानपान छ,
उनीहरूको फेभरेट आहारमा चाहिँ बाँदर रहेछ हो। त्यो पूर्वमा राखेको त पूर्वको सखुवाहरू त सबै सखा बनाउने रहेछन्। अब उनीहरूलाई कानुन लाग्दैन होइन त?
लाग्दैन। तर यिनीहरू यस्तो नि यो भित्रभित्र बस्न मान्दैन क्या, उनीहरू त एकदम फ्रिडम क्या, ठुल्ठुलो खोला नाला। अनि त्यो तपाईँको कसैले यो मेरो जमिन तेरो जमिन भने होइन, उनीहरूले सबै धान लगाइदिन्छ, सरकारले हेर्ने होइन।
ए
अनि त्यो धानहरू गऱ्यो खायो यताउता गऱ्यो, त्यति त हो नि।
अनि
अनि हामीहरू हेर्नु गएको मान्छेले यसो सामानहरू लगिदियो।
रुख काट्यो, रुख त्यहाँ सखुवाको रुखहरू चाहिँ सदुपयोग गर्ने रहेछन् यहाँ पूर्वतिर बस्यो।
अनि तपाईँको अनि कहाँ कहाँ अनि अब छोरा मान्छेले सिकार खेल्न कुद्छन्, मारेर लिएर आयो पकायो।
यस्तो गरेर चाहिँ फेसमा लाइट पर्छ होला हौ बरु नि। ल है रेडी।
नाना हाँसेको।
भाग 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 डाइनोसरले खेदायो। तरिका झन्डै माऱ्यो यार मलाई त। कता खिच्दै हुनुहुन्छ फोटो?
पाना भन्नु।
ए त्यहाँ पर पो। लु हामी जाँदै गरौँ तल। ऊ त्यहाँ रहेछ त। यता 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 यता।
पानी आउँछ कि आउँदैन?
हामी जस्तै अनुहार परेको अरे।
के हो यो अनि कस्तो आइटम हो यो? यसमा के खानुपर्ने हो लाएर?
सर हजुरलाई भेट्न पाए पुग्यो म त, थोरै कुराकानी गरौँ कि भनेर तपाईँसँग मिल्छ? यतिकै यतिकै जस्ट 10 मिनट जति हुन्छ सर। म तपाईँलाई नै सम्झेर आएको कि खास चाहिँ तपाईँसँग सम्झेर हो। ठिकै ठिकै छ सर, म एकछिन घुम्छु अनि तपाईँसँग यसो 10 मिनट चाहिँ कुरा गर्छु। अनि म्यामसँग त लिइसकेँ, मेन अब उहाँले नै भन्नुहुन्छ, उहाँले भन्नु।
आइजन सिसै एकछिन यहाँ बाजेको
गर्मीले मारेछ
भयो अरे गर्मी भएर।
सबैलाई।
ए भिडियो बनाउनु भइहाल्छ त नि।
यो नानीहरूको पनि हत्तु रहेछ हौ यहाँ।
यता हेर न हौ, घरिघरि त हेर्दैन। यता हेर न हौ, घरिघरि त। दिक्क लागेको हो।
उनीहरूले एउटै हतियारले बनाएको हो यो, त्यस्तो उस हुन्छ बसिलाले।
तपाईँहरू उतैदेखि आउनुभएको हो र?
लगेर
के राख्नु यो त? उयो इम्प्रोभाइजेसन गरेर यसलाई हेलमेट बनायो भने चाहिँ हुन्छ बडा होइन, क्यान्टिङ स्यान्टिङ गरेर हल्का स्कुटी चलाउँदा लाउने हेलमेट,
हेलमेट बनाउनु लानु पर्छ।
साइक्लिङ गर्दाखेरि।
कस्मेटिक सामान पनि राख्न मिल्यो, पाहुनाहरूलाई फलफुल टक्क काटेर दिनु पनि मिल्यो।
सबैभन्दा राम्रो त हजुरले दही जमाउनु भयो भने त धेरै राम्रो।
हजुर,
के गर्नु? दही जमाउनु?
यति छ्याङ त यति खायो भने त 2 दिनसम्म खानै पर्दैन फेरि। ए अहिले आयो
यत्रो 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 कचौरा भए चाहिँ हुन्थ्यो।
छ नि, त्यो सानो छ
यो
यो के काठको हो यो?
मदाने।
काँटी नै नठोकिकन बनाउँछन् भन्छ, त्यहाँ त काँटी ठोकेको होला त्यहाँ त है।
होइन हौ,
त्यो होइन, ठोकेको छैन नि काँटी, सबै चुकुल लाएर बनाएको।
होइन।
पुरै लक सिस्टम रहेछ यो।
म त गर्मीले मरौ।
तर के काठको चाहिँ हो क्या यो? पुरै कमाउनु
खोइ हाम नाना नाना लु खोइ सुन त।
हेरे कति मेहनत छ है, बसिलाले खोपेर बनाएको,
हो यो त उसले नि।
विशेष गरेर खै यस्तो मात्रै रहेछ।
त्यही मात्र रहेछ। सबैभन्दा बनाउनु सजिलो त्यही छ होला, अरू त अलि यो त धेरै मेहनत लागेको छ यो।
यी हिनहरू भयो।
हजुर।
किन नमानेको? आइज पैसा दिए त बहिनीलाई दिन्छन् फेरि। पैसा दियो भने मात्रै हुँदो रहेछ, भागिहाल्दा रहेछ।
बोली नै बुझिँदैन, पैसा दिँदा त हुन्छ नि त।
होइन हौ, यिनीहरू हिजो अस्ति चेलीबेटीहरूलाई छुइदियो अरे, अनि बिरामी भयो अरे, अनि त्यहाँदेखि बन्द गर्यो अरे।
ए
अब भोलिदेखि चाहिँ यिनीहरूलाई बिदा गर्छ अरे भोलि आजसम्म।
ल लु जाउँ बिचरा, अब जबरजस्ती पनि गर्नु भएन, जाउँ।
मेला सकिएको अरे त। यिनीहरूको जातमै यस्तो अरे नि त, अरूले छुनु नहुने, जङ्गलमा बस्ने, जङ्गलमा बस्नेहरू अब जङ्गलीहरू अहिले भर्खर उयो हुँदैछ नि त।
हामी सबैजना
त्यही भएर मान्छेले भागेको होला हौ।
त्यो भने बिमारी हुन्छ अरे।
रिना भाउजू पैसा दिएर खिचाउँ
के भन्नु
बोलिने
सेलिब्रेटीहरू जाँदै हुनुहुन्छ यहाँ।
जाउँ न, रिनाले बोलाएको बोलाएको गर्दैछ।
अन्त अनि
बिचराहरूलाई नि झ्याउ लागेको होला नि हौ मान्छे देखेर।
यो प्लास्टिकले झन् यस्तो बिजोग बनाएको होला उनीहरूको। यो टेन्टमा पनि यो झोपडी त अनि कहाँ यस्तो झोपडीमा पनि बस्नु सक्छौ? गर्मीले मार्छ नि हौ यस्तोमा त। लु जाउँ, भयो अब।
कता हुनुहुन्छ? छैन रिना। ए हुन्छ हुन्छ हुन्छ, आइँ आइँ।
कता?
तल बाइक राखेको ठाउँमा।
ए अघि त्यहाँ पो पुगिसक्नु भएछ, हामी पो ढिलो भएछौँ त। ओ रुखको फेदमा पो पुगिसक्नु भएको रहेछ। खोइ तल पो, ए त्यहाँ तल पो हुनुहुँदो रहेछ फेरि।
गाडी निकाल्नु पर्यो नि त।
हजुर हजुर, खोइ विशेष आकर्षणहरू त आउनु भएको छैन रहेछ सम्झना र बाटुली त। खास गरी उनीहरू हो नि त है, सबैको खोजाइ र रोजाइमा चाहिँ अब फेरि अरूहरू पो सेलिब्रेटी भएछन् यहाँनिर। तर जे होस् हेरियो देखियो प्रत्यक्ष, खुसी लाग्यो। ए
अलिक उकाएको छ नि त साथीहरू। रमिता जाउँ न, कता रमिता बाटो हजुरलाई थाहा छ?
टाढीदेखि उकालो
टाढी भनेको कता? यता आऊ, यता यता।
यता, यतै माथि हो।
हो बुढी भनेको कता हो?
ए
त्यो बुढी
खुँडी त मधुमालादेखि माथि।
रहेछ बिमारी हुँदैछ। खै कसले सोध्दै थियो अरे कि त्यही भएर बच्चा।
आमामा ठुङ्गा ठुङ गरेर सबै पिल्सिएको रहेछ।
त यिनीहरू कहाँ माथि माथि पुग्छ होला हौ नि
जान्थ्यो नि यो माथि जाली नभए त उडेर, जङ्गलीहरू त हो।
बिचरा बन्धनमा त नि।
हो त्यहाँ हेर्नु न भुत्ला सुत्ला
वनको त फेरि भाले हो नि त, त्यसलाई त ऊ भन्छ नि त, लुइचे भन्छ नि त।
अँ यो चाहिँ के हो त?
यो त कालिज हो।
यो सबै काली।
अँ यो त पालेको कि जङ्गलको चाहिँ फेरि दामी हुन्छ लुइचे चाहिँ।
लुइचे चाहिँ फेरि सेम भाले नै हुन्छ, तर
अँ भाले हुन्छ, दामी हुन्छ त्यो।
सानो तिकुले भाले हुन्छ।
स्याक्कुने हो नि त त्यो त,
पारेको हौ माथि
तर ए यिनीहरू चाहिँ सबै पोथी यस्तो तरिकाको।
स्याक्कुने भन्छ कि स्याक्कुने।
सबै उता भुत्ला सुत्ला हेर्नु नि।
किरा हेरेर खानु है, यस्तोमा किरा।
म माथि
ए यो सबै कालिजको चल्लाहरू हो भाइ?
सबको
ल, अनि यसलाई खरिद गर्दा चाहिँ कस्तो तरिकाले चाहिँ खरिद बिक्री चाहिँ हजुर हामीले किन्नु पर्दाखेरि चाहिँ कसरी
यसलाई अब यो लट उठाउँदा चाहिँ 300मा आउँछ
पिसको कम्तीमा मिनिमम कति उठाउनु पर्यो?
पिसको 50वटा। खुद्रा लाँदा त 350, एउटा लग्यो भने 350 पर्छ।
कोही त मरेको जस्तो छ, ऊ मर्नु आँटेको हो।
कालिसको बच्चा।
होइन, यो त यो मजाले सुत्छ, ऊ उफ्रिँदैछ त अहिले ब्रुक ब्रुक।
होइन, खेलेको पल्टेर
यो चाहिँ के ब्लड लगाइदिएको कि क्या हो त्यो?
होइन, बल्ब हजुर त्यसको ढक्कन
कालिजको बच्चा
ए गर्मी भएन तातोले?
के के को बच्चा छ?
अहिले यसलाई यो अहिले एकछिन बालिदिएको मात्रै हो, अब बन्द गरिहाल्छु, रातिलाई मात्रै पर्छ।
कालिजै मात्रै हो। यो हामीले हेर्नुको लागि बालिदिनु भएको।
ए
यहाँ चाहिँ भालेपोथी छुटिसकेको छ।
दिउँसोलाई पल्टेर।
कसरी गोटा?
ए
उयो छुटिएको चाहिँ 1000 रुपियाँ गोटा रहेछ।
ए
अब यो पनि
आमा डराउँदो पो रहेछ त मान्छे देखेर।
यो चाहिँ जोडीको 1500,
धेरै मान्छे पस्नु हुँदैन नि, एक दुईजना मात्रै पस्नु।
ए
जोडीको 1500। यो चाहिँ
यो बच्चा चाहिँ उनीहरूकै बच्चा, उनीहरूकै बच्चा।
उहाँहरूले ऊ ह्याचिङ गरेर निकाल्नु भएको हो अन्डाबाट। ए हर्किँदो रहेछ हौ
त्यो भतिसले कल गरेको बाबा
लगेर पाल्नु रहेछ नि, तर
कसरी नि?
गर्दैन ठोङ्गाठोङ त,
आजको गर्मीले त म
गर्मीले मर्दैन यिनीहरू, गर्मीले चाहिँ मर्दैन, यो गर्मीसँग टेर्दैन यो अहिले। यी चल्लाहरू गर्मी यहीँ भएको हो कि माथि पाहाडमा गरेको होइन त्यो त, यहाँको यहाँ मधेसतिर सबैतिर मिल्छ।
यो, किनभने यहीँ ब्रिड भएको हो नि त यो है, यहीँको हो। अब माथि ए यहीँ हेच गर्नुहुन्छ? लु लिनु पर्दाखेरि चाहिँ यहाँनिर आउनुपर्ने रहेछ। त्यो तपाईँहरूले त्यो नोटिस ऊ लाउनु भएको होला, दमकभरि लाउनु भएको छ नि, यहीँको होला?
यही।
ए
हाम्रो भदाइ भतिस पनि आउँदैछ अरे कि त्यहाँनिर।
हेर्नु नि त चिन्नेलाई कता बाटो अगाडि हेर्नु। सुन त पानी खाने, पानी खाने नि। एक गोटो
टाढो नजाउँ, जिरो पोइन्टै जाउँ।
अँ जिरो पोइन्टै जाउँ ल कान्छी, त्यही राम्रो हौ।
ल अलिकति यहाँ
जाँड सबैलाई खाऊ न एक गोटो।
भिजाउनुहोस् न, खाएको हामी खेल्न भिजाउनु।
जाँड एक एक गोटोको किनिदिनुपर्छ सबैलाई।
त्यहाँ माथि हाम्रो उकोमा जाउँ न, पुल भएकोमा।
अँ ल
ल त्यो के अरे
छिप्पेको जाँड चाहिँ खानु पऱ्यो अरे, नि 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 हुने खालको।
भुस त्योभन्दा त कोदोको पायो भने चाहिँ राम्रो कि।
कोदोको त भातको होइन, कोदोको।
भातको त भुस म त भात त्यो जाँड त नि खायो कि बस खराब भइहाल्छ मेरो त। कि कोदोको खानु पर्यो,
आमामामामामा आज
झन् कालो लाउनु भयो त्यो धुलोमा त कालो त।
टाढो नजाउँ, जिरो पोइन्ट मात्रै।
टाढो त नजाउँ हौ, 4 बजी।
Himalayan Wildlife Agro Company Private Limited. अब यहाँको म त यही काली छम देखेको होइन, मैले कहाँ सम्झिँदैछु भने नि मधुमालादेखि दमक जाने बाटोमा अब खालि हेर्छु काली छम उठाएछ भन्छु, यहाँ सम्झेको रहेछु यस्तै बाटो छ र